जय मसी ब्युटिफुल। अब मेरो बुहारी बबिना, ल तपाईँको घरमा तपाईँको धान यसरी फलिरह है, यसरी धान फलिरह। मौसम यस्तो छ तपाईँको घर। ल आज म तपाईँको घर भिजिट गर्न जाँदैछु। यहाँबाट देखेको दृश्य यस्तो छ। ल यहाँ यति बन्दैछ। म ढोका पनि जुम गरेर देखाउँछु। ढोका यस्तो बनेको छ यहाँदेखि। ल हेर्नु त कति राम्रो छ ढोकाको डिजाइन। कुन यो हो? यो अम्बा यसपालि खान पाइएन बुहारी। आन्टीले यसपालि अम्बा सबै खोइ बेच्नु भएछ, लुकिराख्नु भएको उहाँ हो। यसपालि अम्बा चोरी भएछ कि बुहारी, खानै पाइएन। त्यो गेट यहाँ होइन, कताबाट हो यो? ए बुहारीको गेट यहाँ हेर्न, खुट्टा कस्तो बाङ्गेको यो कुखुराको। के हो यो खुट्टा किन बाङ्गेको? लु पुरै जोल्ठेछ त खुट्टा, टेढो भएछ होला। स्विचहरू यस्तो छ, कस्तो दामी खालको घरको ढोकाको डिजाइन। ए ए यहाँ त डिफ्रेन्ट रहेछ नि। एकछिनमा बुहारी। ए ए यहाँ जयमसी छ। ल यहाँ स्वर्गदूतहरू करुबहरू सब बनाएको क्या हो यहाँ त। ल कति राम्रो फ्रेम आमा बुहारी। डिजाइन चाहिँ कसको हो? ल ह्यान्डलहरू नि यस्तो राम्रो छ। ल ए ए खतरा डिजाइन रहेछ। ओ मार्बल सार्बल सब भइसक्यो। स्विच बत्ती भर्याङ सऱ्याङ सब भइसकेछ त। कलर दामी दामी, कस्तो राम्रो यो। चप्पल लाएर आउनु मिल्थ्यो कि मिल्थेन, चप्पलै लाएर आएँ मैले।
के सफा गरेको छैन, सफा गर्यो
यो बैठक कोठा। किचन ए सबै भइसकेको त।
सकिएको
ए चिम्नीहरू नै भइसक्यो। बत्ती ओ सबै सबै बाल्दैन सबै।
बनिएको छैन।
ए बुहारी कस्तो राम्रो क्वालिटीको। कहिले बस्नु यो घरमा तपाईँहरू? अब आउँछ पानी कताबाट हो खोल्नु? सिङ पनि कस्तो राम्रो ला। ए ल यता कोठा
यो किचनको हेर्छु त, त्यो ऱ्याकै यस्तो खालको गर्नु लागेको थियो त नि।
राम्रो छ, राम्रो
यस्तो म त उभानै राम्रो जस्तो लाग्थ्यो त्यस्तो।
एकदम राम्रो छ। झ्याल यस्तो छ। यो मेसिन करायो भने चाहिँ बरन्डा यताबाट यस्तो देखिन्छ। ए मेरो कोठा त यहाँ पो छ त। ए जाली पनि खतरा राम्रो क्वालिटीको छ। त मेरो कोठा। अब बत्तीहरू कोठामा चाहिँ यस्तो यस्तो छ, तर दामी छ। अब कार्पेटहरू हाल्न बाँकी होइन, कार्पेटहरू हाल्न बाँकी। वासरुमहरू यो कमन वासरुम भयो। आमा कस्तो राम्रो डिजाइन। बत्ती यहाँ चाहिँ बलेन
भित्रकै यताको भन्छ जस्तो
ल।
माथिको बाँधेको रहेछ कि।
ए सावर यति राम्रो छ। यहाँ चाहिँ कमन वासरुम भयो। ल हो, यो कस्तो राम्रो डिजाइनको। ल यहीँबाट रहेछ नि त टावल झुन्डाउने ठाउँ। ज्यागवार कम्पनीको रहेछ नि त यो। ब्रस राख्नेहरू, साबुन राख्ने कस्तो राम्रो। ए यो त युजै गर्न आउँदैन नयाँ डिजाइनको। यहाँ दारा। वाउ आन्टी तल पनि यस्तै हो? लाखेन यही मात्र। ल यो चाहिँ मास्टर बेडरुम। ए कमोड, मिरर पनि कस्तो राम्रो डिजाइनको छ। ल साबुन राख्नेहरू खतरा छ खतरा। यहाँ त ओर्लेर यहीँ जान मिल्छ कि जस्तो छ। ए ए ल बाहिर निस्केर यहाँनिर एउटा गमला राख्नुपर्ने। फेरि म यहाँबाट बाहिर निस्केर खिचेको है। यो कोठा मास्टर बेडरुम भएको, के अरे वासरुम भएको कोठाबाट। ल अरू अरू यही हो, किचन सिचन सबै भइहाल्यो। यही यो कोठा, यो तातो हुँदो रहेछ तर कोठा त। सुकुलहरू कति राम्रो क्वालिटीको क्या आन्टी, खोलिदिनु न, मेरो ढाड सड्किरह। बत्ती यहाँ नि यस्तो छ, राम्रो छ सबै बत्तीहरू। मुनिको त्यहाँ मैले खोलिसकेँ। ए कति राम्रो क्वालिटीको जाली पनि रहेछ त यसमा त। आहा my God, भित्रबाट नि यस्तो फिनिसिङ, डबल जाली, डबल। ओ my God, कस्तो एक्साइटेड भएको म। क्वालिटी त खतरा छ अरे। अम्बा यहीँबाट टिपेर खान मिल्छ। ल चुकुलहरू सबै दामी क्वालिटीको यस्तो छ। यस्तो छ, दामी दामी दामी। फल्स सिलिङ हालेको रहेछ नि त यहाँ त। देख्नुभयो बुहारी, यो कसरी बुझाउँ? यो यता भयो, यो मास्टर बेडरुम भएको, यो कमन वासरुम, अनि यहाँबाट चाहिँ किचन, अनि यो किचन डाइनिङ, अनि अर्को एउटा कोठा छ। यति छ। अब माथि है, अब यो माथि जाँदैछु ल म। What is this? ए सबै आमा कस्तो राम्रो बत्ती।
घर भिजिट आजको तिमल्सिनाको। ए बाहिर छतमा जाने यहाँ भयो, बत्ती भयो, यो स्टोर रुम भयो, यो अब मिटर भयो। यहाँ चाहिँ यस्तो खालको रहेछ, यस्तो।
यो चाहिँ उसले
कसको यो? दादाको?
उसको बाबुले यहाँ घर पर्खिँदैछ के, घर पर्खिँदै गरेको के चुप छ नि त अहिले।
कसले? ए
त्यो सुत्ने रुम त्यहाँ भेटेको।
ए अनि त्यो क्यासेट? ओ my God,
त्यो मलाई सेवाले दिएको
कसले
अङ्कलले 30,000 कि भने चलाएको छैन त्यतिकै।
बेचिदिनु भन्नु नि, म किन्छु नि।
यो रङ त यस्तो भयो त यहाँ लगाएर उता कोठामा भरेले चाहिँ यो मन परायो के रङ उताको उताको। यो कोठामा लगाइदिए कस्तो हुन्छ भनेर
ए ठिकै छ।
मेरो रुममा भन्दै थियो।
अङ्कल यहाँ बसिराख्नु भएको छ। ल यहाँको रङ यस्तो छ। यहाँ पनि कमोड वासरुम छ क्या हो? ए यहाँ चाहिँ हाल्नै बाँकी रहेछ। ल यहाँ हाल्नै बाँकी छ। यहाँ के छ?
सामानहरू उठाउँदै गरेको
ए ए ए यहाँ किचन राख्ने हो?
छैन, पछि रुममा गरेको हो कोठै।
ए ए ए दराज सामानहरू आउँदै रहेछ बुहारी यहाँ अझै। ए ए यहाँ सानो कस्तो क्युट बरन्डा, कस्तो क्युट क्युट बरन्डा रहेछ यहाँ। यस्तो छ बुहारी। ऊ आइरन बोर्ड, सामान त कम त छैन त अनि। अनि अब यो कोठा के, यो नि कोठै हो? यो पनि कोठै रहेछ नि बुहारी। ए यता चाहिँ बरन्डा रहेनछ। यहाँ चाहिँ सानो स्पेस एउटा रहेछ। अनि यो वासरुम यस्तो छ। यहाँ चाहिँ टाइल अलिकति डिफ्रेन्ट छ। मलाई चाहिँ त्यो तलको टाइलभन्दा यो मन पऱ्यो। तल चाहिँ धेरै बुट्टै बुट्टा, तर यो सानो टाइल यस्तो राम्रो छ नि। यो माथिको तल अब हामी छत जान्छौँ, छतमा बुझ्नुभयो बुहारी? यो दुईवटा कोठा, यो हल जस्तै भयो। भोलिपल्ट सङ्गतिहरू गर्न पनि भइहाल्छ यहाँ त। अनि यहाँ यो झुमर भयो, यहाँबाट म उक्लेर आएको भइहाल्यो। मेरो यो कुङ सड्किरह क्या, सुतेर उठेदेखि माथिको तल, ऊ माथि। अनि सबभन्दा आराम त यहाँ छ क्या बुहारी। हेर्नु त, सुत्ने हो कि उठ्ने हो कि के गर्ने हो यहाँ? प्लेन उडेको हेर्ने हो कि आँखाले चाहिँ ए त्यहाँ खिची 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 हो, प्लेन उडेको हेर्ने हो कि के चाहिँ हेर्ने हो त? ल के चाहिँ हेर्न मन लाग्छ? सासूलाई हेर्ने हो कि घाम उदाएको अवस्थाको हेर्ने हो कि? आन्टी कस्तो राम्रो। यहाँनिर नि फुलहरू राख्ने होला नि। ऊ त्यहाँबाट घर आउने बाटो भइहाल्यो बुहारी। अब यो बाटो नि कुन दिन ढल राखेर पिच हुन्छ होला नि त। हुन त केही न केही त हुन्छ होला नि बुहारी। जाने यो घर बनाएको थिएन नि, यो घर बन्यो, यो भयो, यो बनेको थिएन, यो बन्यो। अहिले यो बाटो यसरी यहाँ बुहारीको घर यहाँ तलबाट आउने हो। अब गेट हाल्ने होला पर्खाल। जाऊँ न माथि। अब एउटा जेठानी भित्राउनु पर्यो बुहारी। ल हाम्रो घर यहाँ छ, हामी बसेको यहाँ छ। छतमा पनि यस्तो दामी दामी, अस्ति म माथि गएर हेरेको कि तल चाहिँ टाइल यस्तो छ नि त, मलाई चाहिँ ठिकै लाग्यो। त्यो फुलबुट्टा धेरै भयो रङ्गी चङ्गी मलाई चाहिँ मन पर्यो। ए यो बत्ती बालै रहेछ, यस्तो महँगो पर्दो रहेछ यो। 4500 कतिमा एउटा चर्चमा बल्ल हालेको अस्ति मैले मेरो तर्फबाट। यो कति महँगो हुँदो रहेछ नि यो, यस्तो महँगो लाइट हाले होइन त। कति ठाउँमा पुरै त्यस्तै बत्ती हाले है।
सबै। यहाँ चाहिँ के छ हेरौँ ल। हामी अब बुहारीको र मेरो के भयो अब सम्बन्ध त टुटिहाल्यो। उहाँ म कहाँ तल छु, उहाँ हो तल हो मेरो चाहिँ। ए लु बिजोग हो रहेछ। म त सम्बन्ध हाम्रो छुट्यो बुहारी। मेरो बाहिर आन्टीले अस्ति सफा गरिदिनु भयो। यो प्रतिमाको कोठा होला कि कसको? ए होइन, यो त भाइको, विपिन भाइको कोठा। ए यता आन्टीको कोठा, करुणा मिसको कोठा। यो के हो बाहिर? के हो यो? पिँडालु हो कि के हो आन्टी? कुहिएछ त के बाल्टीहरू कति हो? सबै बाल्टी माझेर पानी थाप्नु पऱ्यो भन्छु म भरे आन्टीलाई अब। ल यस्तो छ मेरो प्रतिमाहरूको आन्टीको भन्दै फोहोरै फोहोर छ भनेर फोहोरै छ नि के र बिजोग छ नि यहाँ। ओ my God, यस्तो छ। के खिच्दिउँ बुहारी, अब यत्रो लामो भिडियो त यस्तो छ। यहाँ खाटहरू आइसक्यो। मकै भुटेर खाने मकै यहाँ छ बुहारी। ए के के हो यो त चिन्दिनँ म। झ्यालै झ्याल, झ्यालै झ्याल, झ्यालै झ्याल। ओ my God, के हो बुहारीको घर त साह्रै राम्रो, आन्टी जस्तै राम्रो घर। बुहारी भर्याङ ल हेर्नु, हाम्रो नि यसरी राख्नुपर्ने भर्याङ सुरक्षित तरिकाले। हाम्रो त त्यो छेउमा भएर अलिकति चप्पल फिस्क्यो भने उल्ट्यो, त्यहाँ माथि छत जानै डर लाग्छ। ल सुरक्षित छ, यहाँबाट लडिँदैन। सबभन्दा डेन्जर चाहिँ फेरि यहाँ छ है ट्याङ्की। दामी दामी क्वालिटी परेको नि सामान त बुहारीको घर। आमामामा के भने ट्याङ्की पनि यत्रो खाने पानी एउटाको मात्र त्यो राखेको हुन्थ्यो नि, हेर्नु त यत्रो महँगो ट्याङ्की हो। दुइटै खाने पानी नुहाउने पानी सबै स्टिलको ट्याङ्की, तर सुरक्षित एकदम। काठमाडौँ सहर छतमा आएर यसरी हेर्ने झिलिमिली। यहाँबाट फुलचोकी देखिन्छ, फुलचोकी टावर देख्नुभयो होला बुहारीले। यहाँबाट कोट डाँडा, खोइ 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 कोट डाँडा यहाँ छ, फुलचोकी त्यहाँ छ। लु सासु यहाँ छिन्। ल यहाँबाट यस्तो देखिन्छ, यस्तो छ है। ल बुहारी अन्तिममा यही नै होला कुरो कहानी, यति होला भिडियो अब। आन्टी बुहारीलाई जय मसी, जय मसी। काठमाडौँ सहर, ओ my God. ल काठमाडौँ सहर यस्तो छ बुहारी। ल ल यही हो ल। लास्टमा बाई, जय मसी बुहारी।